अहिलेको टपिकको शीर्षक हो जे गर्छ वचनले गर्छ। सबैले भन्नुहोस्, जे गर्छ परमेश्वरको वचनले गर्छ। आमेन। सबैले भन्नुहोस्, जे गर्छ वचनले गर्छ। वाह, आमेन। अब यसमा चाहिँ हामी जरा गाड्नेछौँ वचनमा चाहिँ, है त। ल, वचनमा जरा गाड्नुभन्दा वचनको अलिकति म परिचय दिन्छु। पहिलो कुरा, हामीले मुक्ति परमेश्वरको वचन सुनेर हामीले विश्वास आउँछ, विश्वास आएपछि हामीले मुक्ति पाउँछौँ। अनि वचन बिना केही पनि हुँदैन। आमेन। परमेश्वर वचन हुनुहुन्छ अनि वचन मनन गर्ने मान्छे खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। सफलता र उन्नति यही वचनमा छ। धेरैले यसलाई हल्का रूपमा लिन्छन्, तर यो सबैभन्दा बहुमूल्य छ। यसमा उन्नति लुकेको छ, चङ्गाई लुकेको छ, आशिष लुकेको छ, शान्ति लुकेको छ। यसले हाम्रा शत्रुहरूभन्दा हामीलाई बुद्धिमान बनाउँछ। अनि यो वचनबाट विश्वास उत्पन्न हुन्छ। यो वचन कहिले पनि टल्दैन। त्यसकारण यो वचनलाई हामी मनन गरेर, घोषणा गरेर, पालन गरेर धेरै आशिषित जीवन जिउनेछौँ। हुन्छ? तपाईँ एउटा पद मसँग खोल्नुहोस्, याकुबको पुस्तक 1:25 हामी हेरौँ सुरुमा, त्यसपछि हामी चाहिँ अगाडि बढ्दै जानेछौँ वचनको बारेमा हेर्दै। याकुब 1:25 म सबैको लागि पढिदिन्छु। त्यहाँ धेरै कुरा छ, सुन्नु गर्नु त्यहाँ धेरै कुरा छ, त एउटा पदले धेरै मिठो व्याख्या यहाँनिर दिएको छ, म पढ्छु है त। पिता, तपाईँको वचन पढ्दैछौँ, तपाईँको आउँछ केही पनि आउनु, तेरो विश्वास धेरै महत्त्व छ। म विश्वासमा गइनँ, तर अब झटार्नेतिर गएँ। त्यस कारणले तपाईँले त्यही देख्नुभयो भने ठुला समस्यालाई जहिले पनि साना देख्नुहोस्। यीशुको आँखा, सबैले भन्नुहोस्, हे प्रभु यीशु, तपाईँको नजरले हेर्न सकौँ, तपाईँको वचन अनुसार बोल्न सकौँ, अनि समस्यालाई कहिल्यै ठुलो नदेख्नुहोस्, बरु बोल्नुहोस्, ए यो देखा तपाईँको को हो? भाषण त्यस्तो, उसको बोल्ने तरिकै त्यस्तो। समस्यालाई ए मेरो त यस्तो समस्या छ, श्रीमान यस्तो, श्रीमती यस्तो भने नेगेटिभ बोल्दै नबोल्नुहोस्। समस्यालाई यस समस्या जान्छ जान्छ। मेरो कसैको श्रीमान चाहिँ रक्सी खाने जाँड खाने छ भने यसलाई एक दिन जाँड यति तितो लाग्छ कि पित्तभन्दा तितो यसलाई जाँड लाग्ने छ यीशुको नाउँमा। ए हेर्दै त बिना घोषणा गर्नु सिधै, हे कालुबहादुर थापा सुन्नुहोस्। अब जे होस्, नाम कसैको मिल्यो भने संयोग मात्रै हुनेछ है। तपाईँलाई मैले प्रार्थना गरेको छु, मेरो येशू जिउँदो हुनुहुन्छ, यो दारू मापासे पित्तभन्दा पनि तितो लाग्नेछ। तपाईँले घृणा देखेर येशू नाउँमा पश्चाताप गर्नुहुन्छ भने अगमबानी गर्नुहोस्। कोही अगमवक्ता आएर गर्नु पर्दैन, आफै गर्नुहोस् क्या, आफै गर्नु। अनि त्यो मान्छे परिवर्तन हुनेछ अनि गवाई बन्नेछ। तर भाषा त बदल्नु पर्यो नि। अनि यताबाट मेरो श्रीमान त खत्तम छ, खत्तम छ, मेरो रोग पनि ठुलो छ, ठुलो रोगको प्रशंसा गऱ्यो भने स्याबास स्याबास भन्छ, भूतहरू खुसी हुन्छ। स्याबास प्रशंसा गरेर रोगको अन्त हालिदिन्छौँ हामी, स्याबास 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 स्याबास। यीशुको नाममा त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन। शैतानलाई नचाउने होइन ताली बजार। मेरो त यस्तो नेगेटिभ त हो। तपाईँलाई थाहा छ मसँग कहिले पैसा एक रुपियाँ नि हुँदैन। यस्तो भइरहेको बेलामा शैतानलाई भन्छु, ए खल्ती हेर्नुहोस् है, केही देखिन्न है। मैले शैतानलाई के भन्छ, ए devil, you are a liar, I am a billionaire, don't ever forget that. Devil, you are a liar, I am a billionaire, don't ever forget that. I am a child of Most High God. Don't you know that? What do you think you are? अब भनेपछि तपाईँहरू कोही कोही हाँस्नुभयो, अरू के भन्दैछ, अन्य भाषा रहेछ, उल्टा चाहिन्छ। अब यहाँ उल्टा के गर्नु पर्यो? खल्तीमा पैसा होस् नहोस् शैतानलाई भने, ए शैतान तैँले के सोचेको छस् आफैलाई? मेरो खल्ती अनुसार हेर्दैन विचार गर्दिनँ, म अरबपति हुँ, त चाहिँ झुटको पिता होस्, तँलाई म परिचय गराउँछु, त झुटको पिता हो। स्वर्ग पृथ्वी चाहिँ अहिले येशूले मेरो जिम्मा दिनुभएको छ। पृथ्वी तपाईँको हातमा नाम होस् होस् नहोस्, या त परमेश्वरको नजरमा तपाईँ पृथ्वीको मालिक हो। त्यही भन्छ बाइबलले। पचायो यूहन्नाको के अरे भजन सङ्ग्रह 115:16 हेर्नुभयो भने पृथ्वी तिम्रो नाममा, ल आफै राज्य गर। भजन सङ्ग्रह 8मा पनि हेर्नुहोस्, त्यही लेखेको छ। समुद्रका माछा राज्य गर, आकाशका पन्छी, पृथ्वी तिम्रो नाममा। आफ्नो सोच्नु न हो, अर्काको सोच्नु भयो यो दुनियाँ मेरो घर होइन। हुन त मेरो पनि त घर होइन, राज्य गर्नलाई म दिनु, राज्य फैलाउनु परेन, प्रचार गर्नु पर्यो, यीशु देखाउनु पर्यो, बल्ल माथि जानु पर्यो। जिन्दगीभरि त्यही ऋणसँग खेल्दै भूतसँग खेल्दै ठिक्क कहिले प्रचार गर्ने, कहिले गाउँ जाने, कहिले सूचना सुनाउने, कहिले हिरो भएर देखिने गाउँमा, हाम्रो गाउँमा दिन समस्यैसँग लड्ने। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। प्रायः जसो म त्यसरी घोषणा गर्छु, छिमेकीहरू के भयो के भयो भनेर आउँछ, कहिले कहिले यस्तो के भयो चाहिँ भाइलाई भनेर, अनि धनी छु भन्दाखेरि फनक्क फर्केर जान्छन्। कोही आउँछन् क्या बुढाबुढी ठक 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 भएछ कि क्या हो भनेर छुट्याउनु पर्ला भनेर दौडेर आउँछन्। के भन्छ राख गरेर यो के किसिमको खतरा झगडा भयो होला सोध्दो रहेछन्। अनि चाहिँ त्यसपछि आइसकेपछि म करोडपति भइसकेको छु यीशुको नाममा भन्यो नि भागा भाग्ने रहेछ। किनभने म कसैसँग ऋण माग्न गएको छैन, छिमेकीहरूसँग एक रुपियाँ कसैसँग मागेको छैन, कोही निस्कोस् यहाँ ऋणारी छ भनेर है खबरदार शैतान त झुटको पिता होस् भनेर पठाइन्छ। त्यसै शिर भएर हिँड्छ, भात के हो राजाको छोरो हो, को राजा? यीशु राजा। कहाँको राजा? स्वर्गको राजा। राजाको छोरो हो नि, त्यत्तिकै कहाँ त्यो कोट देखेर चकित हुनु पर्दैन। राजाको छोरो त सामान्य कुरा हो नि, आत्तिनुपर्छ र भनेर भनिदिने, सकिएको नि कुरा। हालेलुया। त्यसैले समस्यालाई ठुलो नदेखेर यसलाई मैले ठिक पार्छु, येशूको नाममा ठिक पार्छु, लेखिएको छ। येशूले पनि त्यही भन्नु, लेखिएको छ भन्नुभयो, तपाईँले पनि लेखिएको छ भन्नुहोस्, ज्ञान बढाउनुहोस्, बोल्नुहोस्, कमजोर हुनु। आजै तपाईँ निको हुन सक्नुहुन्छ। झपार्ने दिन कहिले हो? आजै हो। पछार्ने दिन कहिले हो? आजै हो। के के कुर्ने हो एक महिना अब पर्दैन, आजै लगेन। ए कुर्दिनु पर्दैन। तपाईँहरू कतिजना निको हुनुहुन्छ अहिले वचन बोल्दै गर्दा ख्याल गरेर राख्नु, गवाई दिनुपर्छ। फेरि म हातै नराखी निको भएको अहिले को छ गवाई दिनुपर्छ। आमेन। सबैले भन्नुहोस्, शैतान म तँलाई हेर्छु, तँलाई लखेट्छु, मलाई चान्चुन देखा होलास्, आज आफ्नो परिचय थाहा पाइसकेको छु मैले। तेरो त 12 बजाउने म रहेछु नि, कुरो बुझेँ मैले, जा अब खोलातिर, अनि गएर रो त त्यहीँ बसेर। अस्ति हाम्रो चर्च बनाउँदै थियो के, एउटा भूतको कथा याद आयो। चर्च बनाउँदै गऱ्यौँ, मेरो भाइ सुन्दर, त्यो भाइ कुर्थ्यो क्या, कुर्थ्यो। चर्च बनाउँदाखेरि सानो यता टिनको थियो, त्यहाँ कुर्ने, यता सामानहरू बनाउने चर्च बनाएको। अनि बनाउँदै थियौँ, त्यहाँ सिमेन्ट चोरी होला, केही सामान चोरी हुनसक्छ, तिमी कुरेर बस, म चाहिँ घरै सुत्छु भनेर म घर जाने, अरू अरू कोही पालो पालो गर्थे। एक दिन सुन्दर कुरेको रहेछ। अनि त्यहाँ सानो एउटा सानो कुला जस्तो छ, खोल्सा जस्तो, हाम्रो चर्चको नजिकै। त्यहाँनिर एक दिन त भूतहरू सारा रुँदै तल गएर रुँदै माथि निस्क्यो अरे त्यहाँनिर। उसले सुनेको, अन्त ऊ त भागौँ कि भनेको घुँडा टेक्न थाल्छ, प्रभु बचाउनु आज भनेर। अब के गर्ने, भूतै देखेछ, अब त्यस्तो आवाज आइगयो अरे। अब यहाँ त भूतहरू रुँदै गएको रुँदै आएको। अनि त्यसपछि अनि त्यो भन्दै थियो, अनि मैले भने अब तिनीहरू नरोस् कसरी, हाँसोस् कसरी, तिनीहरूको राज्य नष्ट गर्ने, अब यहीँ हामी निस्किसक्यौँ। तर मैले किन भन्ने भन्दाखेरि जम्मै गवाईहरू त्यस्ता मैले पाउँदैछु, भूतहरू रुँदै गरेका भूतहरू हिरो भएर तपाईँको त्यस्ता जब भूतहरूलाई तपाईँले कडा चाहिँ आज्ञा गर्नुपर्छ क्या। आमेन। तपाईँले आफ्नो चाहिँ भ्यालु आफै बढाउनुपर्छ। कसरी बढाउने? भूतलाई आज्ञा गरेर। आमेन। ल अब पछार्ने त्यसरी हेर्ने नजर फरक हुनु पर्यो। गोलियत देख्दा दाउदले गोलियत देखेन, स्याल जस्तै देख्यो। यस्ता स्याललाई त मैले एकैचोटिमा चाहिँ फालिदिइहाल्छु। आमेन। समस्यालाई ठुलो नदेख्नु। नजिकको साथीलाई भन्नुहोस्, मेरो प्रिय साथी, गोलियतलाई ठुलो नदेख्नु ल, किनभने दाउदको एउटै ढुङ्गाले खत्तम भयो। त्यसैले तपाईँको समस्या पनि सानो रायोको दानाको विश्वासले पनि काम हुन्छ। आमेन। अब यो भयो पछार्ने। अब त्यता त्यो धेरै नपढौँ, किनभने पढ्दा समय जाला फेरि है, नपढौँ। अब अलिकति म अगाडि बढौँ, हुन्छ। अब चाहिँ के अरे लास्टमा के अरे हकार्ने। हकार्ने भने के हो? एक दिन येशू सुत्नु भएको थियो, दिनभरि सेवाकाई गरेको मान्छे सुतिराख्नु भयो। येशू सुत्नुभयो अनि उहाँले भन्नुभयो, ल केटा हो, म चाहिँ सुतेँ है, साह्रै थकाइ लागेको छ, दिउँसो हात राख्दा हात पनि थाकेका छन्, अब म पनि त्यही शरीरमा आएको छु, म महान भए पनि अहिले थाकेको छु क्या, म सुतेँ केटा हो जहाजको छेउमा भने येशू मजाले सिरानी लाएर सुत्नुभयो। अनि चेलाहरू डुङ्गा खेल्दैछ, अचानक आँधी आयो। सबैले भन्नुहोस्, अचानक आँधी आयो। येशू सुतेको बेलामा आयो फेरि। अनि आँधी आइसकेपछि कुरो के भयो तपाईँलाई थाहा छ? अनि आँधी त निकै पो आउँदैछ, बढ्दैछ। अनि चेलाहरू आत्तिए, चिच्याउन थाले, भयभीत भए। अनि गुरुजीलाई भने, गुरु वास्ता छैन, डुब्न लाग्यो, मर्न लाग्यो, खतम हुन लाग्यो, अब गयो, सिद्धियो, हताताताताता। कोही रुँदैछ, अन्ध्रियस्त रुँदैछ, कोही चिच्याउँदैछ। पत्रुले भने, हे प्रभु वास्ता गर्नुहुन्न, के सुतेको, कति निन्द्रा लागेको, 12 चेला मर्न लागिसके, उठ्नु के उठ्नु। अनि त्यत्रो ठुलो देखेको आँधी यसुले सिधै भन्नुभयो, केही भन्नु भएन, अहिले नबोलौँ ल यिनीहरूसँग, यिनीहरूलाई अहिले मैले टेक पार्छु। ओए शान्त हो, रोकिजा, बस डन। फेरि फेरि ए शान्त हो, शान्त हो, शान्त हो, डन, भइसक्यो भइसक्यो भइसक्यो, सबैले भन्नुहोस् भइसक्यो, एउटै शब्दमा भयो भयो। अनि त्यसपछि तिमीहरूको विश्वास खै, खै तिमीहरूको विश्वास? तिमीहरूले हकार्नु पर्दैन, यत्रो हकारेको देख्दै देख्दै फेरि मलाई बिउजाउनु पर्छ तिमीहरूले। त्यस्तो मिठो निन्द्रा लागेको बेला तिमीहरूले मलाई कति डिस्टर्ब गर्यो थाहा छ तिमीहरूलाई? उहाँले हकार्नु भयो चेलाहरूलाई। हकार्नु भनेको के हो? हकार्नु। आँधीलाई हकारेपछि तिनीहरूको अविश्वास देखेर हकार्नु भएको। तिमीहरू बोल्नु पर्ने हो नि, कति म तिमीहरूसँग रहौँला। त्यो भूत लागेको अघि भन्नुभयो निकाल्न सकेनन् भनेर, निकाल्न सकेनन् एक दिन। अनि एकजना मान्छे आएर तपाईँको चेलाहरू कहाँ लय सकेन हो, यिनीहरू त्यस्तै हाउडे रहेछ मान्छेहरू। एकछिन उफ्रे इसुको नाम इसुको नाम भने सकेन त अन्त के साह्रो यिनीहरू त हाउडे रहेछ, म त सकेन तपाईँको चेलाले। यदि तपाईँ पनि सक्नुहुन्छ भने यसो कोसिस गरौँ न हो गुरु भन्दाखेरि यसुले भन्नुभयो, है सक्छ भने के भनेको? विश्वास गर्नेको लागि सबै सम्भव छ नि। अनि त्यसपछि त्यो मान्छेले मन बदल्यो, प्रभु म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नु भन्ने प्रार्थना गर्यो। त्यसपछि सुन्नु, ओए भूतना निस्कि। उति बेलै सारा वर्षभरिको समस्या एकै शब्दमा फिनिस फिनिस। किन? एउटा शब्द विश्वास आएर बोल्नुभयो। आमेन। सबैले भन्नुहोस्, एउटा शब्द विश्वासद्वारा बोल्नुभयो, काम तमाम भयो। त्यतिकै कुरेर प्रभु ए भनेर दायाँ बायाँ हेरेर दायाँ बायाँ गरेर हुनेवाला छैन। त्यसैले म भन्छु, अनि येशूले हकार्नु भए चाहिँ तपाईँले समस्यालाई सिधा बोल्नुहोस्। निर्जीव कुरासँग, रोगसँग, क्यान्सरका भाइरससँग, एचआइभीका भाइरससँग, सबै हड्डीसँग पनि बोल्नुहोस्। किनभने येशू पनि परमेश्वर बोल्नुभयो। इजकिएल 37 अध्यायमा उहाँले सुकेका हाडहरूको बेसीमा गएर इजकिएल अगमवक्तालाई भन्नुभयो, ए अगमवक्ता इजकिएल सुन। के सुन्ने प्रभु? के यी हड्डीहरू उठेर सेना बोल्ला? मलाई के थाहा, त्यो त तपाईँलाई थाहा छ। उसले त्यही भन्यो। अनि उहाँले त्यसो भए अगमबाणी गर। के को अगमबाणी? हड्डीहरू एक ठाउँमा हुनुलाई, ए हड्डी एक ठाउँमा भइजाऊ। त्यो परमेश्वरले भनेको होइन, इजकिएलले भनेको। परमेश्वरले भन्नुभयो म बोल्दिनँ त बोल। अनि इजकिएल परमेश्वर बोलेर हड्डीलाई सेना बनाएको होइन क्या, इजकिएल बोलेर उहाँले भन्नुभयो के गरौँ, बोल हड्डीसँग। के बोल्ने? नजिक आएर एक ठाउँमा जम्मा हो भनेर। त्यसपछि कराकुरु आइगए। अब के गर्ने प्रभु, केही आइडिया छैन, हड्डी त जम्मा भयो जस्तो लाग्छ, कराक कराक आवाज आयो। अब के गर्ने? अब मासुलाई अगमबाणी गर। अनि त्यसपछि ए मासु आइज, कहाँ छस्? त्यसपछि कराकुरु मासुका चौकटाहरू कहाँ कहाँ थिए आए। कसरी आए मलाई के थाहा, अब त्यसरी आए, जसरी आए आए, आए कि आएनन्? आए। अनि त्यसपछि परमेश्वरले भन्यो अब के गर्ने, मासु पनि आयो, हड्डी पनि जोडियो, अब के गर्ने, मान्छे त लास त लटरमै पर्यो, यहाँ के गर्ने अब भने सासलाई अगमबाणी गर। उहाँले भन्यो ए सास, इजकिएलले भनेको त्यस सायद त्यसको स्वर मेरो जस्तो थियो होला, ओइ सास कहाँ छस्, आइज र यिनीहरूमाथि भरिजा भन्दा सासहरू कुरुरुरु सास आयो। अनि त्यसपछि सबै उठे, सेनाहरू भडम भडम, ठुलो सेना पो खडा भयो त। कहाँबाट? हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, जिरोबाट सेना, जिरोबाट सेना बोलेको कारणले विश्वासद्वारा। तपाईँका हड्डीहरू छन्, ए हड्डी ठिक भइछ, हेर्न इजकिएलले भनेको मान्ने, मैले भनेको नमान्ने, के सोचेको, म पनि त सन्तान हो नि, कुरो सुन्न हो, ठिक भइछ भन्नु न, अनि भइहाल्छ नि, शङ्का नगरी भन्नु पर्यो, हुन्छ? आमेन। बोल्नु, समस्यासँग बोल्न सिकौँ क्या।
यीशु बोलेको देख्दा धेरैजना पागल भन्थे, ए पागल हो, यस्तै हो, यो पागल हो। तपाईँ बोल्दा देखे दुई चारजना पागल भन्नु न, केही फरक पर्दैन। आमेन। मलाई परमेश्वर मसँग पनि बोल्दै हुनुहुन्छ, ए छोरो अब झन् बोल है, बोल भन्दै हुनुहुन्छ। आमेन। हुन्छ पिता, म नि बोल्छु, उहाँलाई मात्रै भन्ने नि, म नि बोलौँला नि अलि राम्रो राम्रो कुरो। मैले झन् पहिले हेलिकप्टर मागेको परमेश्वरसँग, अनि बिचमा के भयो भने, बिचमा नेपालमा के हेलिकप्टर माग्नु, गाउँ त धेरै छन्, सट्ट एउटा गाउँबाट अर्को ठाउँमा जानु कति सजिलो। अस्ति बर्खा लाएर डोल्पा जानुपर्ने मान्छे गएन, बाजुरा जानुपर्ने गएन, उता सङ्खुवासभा खातबारी, यता भोजपुर, तेह्रथुम, आमामा कता कता जानुपर्ने, त्यहाँ पनि मिसन भइसकेको हो, तेरो पनि बर्खा लाग्यो, कता जाने भयो गएन। हेलिकप्टर भएको भए त गइहाल्थ्यो नि। अनि यसो गरेँ, हेलिकप्टर प्रभु माग्नु पऱ्यो भनेर लिखित गरेँ, मागेँ हेलिकप्टर मागेँ। अनि यसो हेरेको कोही पनि हेलिकप्टर नमागेको देखेपछि त्यही पनि चान्स मरेर आयो, अब यो हुँदैन होला, म मात्रै धेरै सोच्दो रहेछु, भयो अब भनेर सोच्थेँ। पछि कहाँ फाटाफुट्टा हाम्रो जोसेफ राईले फेरि म जेट प्लेनमा आउँछु है नेपाल भनेको सुनेपछि, है मेरो हेलिकप्टरमा आउँछु म पनि भने, फेरि जाग्यो। आमेन। त्यो सङ्गतले चाहिँ धेरै फरक पार्छ के, सङ्गतले त्यो राम्रो सङ्गत गर्नुपर्छ, खराब सङ्गतले भएको विश्वास पनि तानेर निचोरेर खत्तम बनाइन्छ है। हिजो अघि अस्तिको दिन फोन आयो, हाम्रो चर्चमा त हामीलाई खालि घोचेको घोचे गर्छन् भने, अनि त्यसो भए त तपाईँ घाइते हुनुहुन्छ होला, कसरी उपचार हुन्छ त भनेको तपाईँको युट्युबले हुन्छ उपचार गरे। ल हाम्रो वचनले उपचार हुँदो रहेछ क्या माथि। ले भन्न चाहेको कुरा के हो भने, ठिक चर्चमा जाने, ठिक व्यक्तिलाई सङ्गत गर्ने। मैले कसै विरोध गरेको होइन प्रियहरू, हुनुपर्ने विश्वास एकले अर्कालाई उत्साहित गराऊ, एकले अर्कालाई सम्मान गर, एकले अर्कालाई सहायता गर, एकले अर्काको भार उठाऊ, एकले अर्कालाई केही गर है भनेर पो बाइबलले भन्छ त। आमेन। त्यसैले समस्यालाई जसरी इजेकियलले समस्यालाई हकार्यो, के अरे समस्यालाई बोले नभएका कुरालाई, त्यसरी नै यीशु प्रभुले आँधीलाई ओए शान्त रोकिजा भन्नुभयो। अनि तपाईँले पनि आफ्ना समस्यासँग बोल्नुपर्छ, मायालु प्रकारले होइन। ओए के कुरो निस्की बन बन। अस्ति चितवनमा एउटा सानो बाइबल स्कुल रहेछ, म गएको, एकजना पाइल्सले बस्नै नसक्ने आया। पाइल्स भनेको त्यहाँ दिशा बग्दो रहेछ, दिशामा रगत आउँदो रहेछ, रगत पनि अब दिशा सकिसकेपछि पनि आइराख्दो रहेछ, बर्बाद मासु पनि यता आएर छ, डक्टरले के काट्ने काट्ने के के भनिरहेछ, आत्तिर राम्रोसँग बस्नु, यसो कहिले यसो गरेर बस्थेँ। के भयो भाइ भनेको, मेरो त पाइल्स छ पाइल्स भन्यो। अनि मलाई झोङ चल्यो, अनि मैले चाहिँ ए पाइल्स निस्कि यो छोरा निस्कि भनेको त उसले यसो गरे, हेर्नुहोस् होइन, यसो के गरे यस्तो यसो भनेको त पछि खुसखुस खुसखुस आवाज आयो 2 मिनटपछि, होइन किन खुसखुस गरेको वचन सुन्नु पर्दैन भनेको, त्यो सबै पाइल्स हरायो, कहाँ गयो कहाँ गयो, निको पो भएँ भन्छ। आमेन। त्यस्तरी फुसुसुसु गएछ, अनि उसले हावामा छोडिदियो। हालेलुया। त्यस्तरी जान्छन् क्या रोगहरू, अनि नबोलेको हुन्थेन बोलेको। अनि अर्को चाहिँ एकजना खालि राम्रोसँग अब प्रायः जसो चर्चमा भुइँमा बस्छ के अरे होइन, अनि थोरै चर्चमा मात्रै कुर्सीमा बस्छ, भुइँमा बस्छ। अनि एकजना बहिनी चाहिँ ए छेउछेउ गर्दा गर्दै भित्तामा गएर बस्नुभयो के अरे, होइन किन तपाईँ भित्तामा जानुभएको भन्दाखेरि नसा च्यापेर समस्या छ भन्नुभयो। अनि मेरो झोङ चलिरहेको थियो, ओए नसा त खुरुक्क मिल, के मिलाएनस् कहाँ होइन भनेको त उसले यसो चेक गर्नु उत्तिकै ठिक भयो, उठेर ओ प्रभु त्यसो त जिउँदो रहेछन् भन्नुभयो। तुरुन्तै भएको कुरा हो क्या यो, साँच्चै भएको हो। आमेन। बोल्नुपर्छ, बोल्नुपर्छ। तपाईँले बोल्न थाल्नुहोस्, हकार्न थाल्नुहोस्, तपाईँको जीवन धेरै आशिषमय हुनेछ। दाउदले के भन्छ? उहाँले मेरा शत्रुहरूका सामने भोज तयार पार्नुहुन्छ। भन्न परेन, शत्रुहरू बढे, भोज हुने भयो प्रभु, कति खुसी कुरो। शत्रु भएन भने कहाँबाट भोज हुन्छ नि, भोज बढ्ने भयो मेरो आज। दाउदले फेरि अर्को ठाउँ भजन सङ्ग्रह 112 के भन्छ भने 3 पदले भन्छ धर्मीको घरमा धन हुन्छ अरे क्या, प्रशस्त धन है। अनि त्यसपछि के हुन्छ, उसको धार्मिकता पनि रहिरहन्छ, अनि उसको लागि अन्धकारमा ज्योति उदय हुन्छ। अनि 10 पदले भन्छ दुष्ट मानिस देखेर तारा किट्छन् अनि नष्ट हुन्छ। ए त्यो धनी भयो म काट्ने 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 नष्ट हुने, अरू के गर्ने। त्यसैले सबैले भन्नुहोस्, त्यो धर्मी मै हुँ, येशूले रगत बगाएको कारणले म धर्मी भएँ, ममा कुनै छैन, कुनै दोष छैन, कुनै शर्म छैन, सबै क्रुसमा त्यो 6 घन्टाको यात्रामा यसुले लिनुभयो। 6 घन्टा भनेको 6 घन्टा झुन्डिनु भएको थियो उहाँ। मैले मर्कुसको पुस्तकबाट हिसाब गरेको, उहाँलाई क्रुसमा टाँग्दा बिहान कति बजे थियो? 9 बजे थियो। अनि दिउँसो 12 बजेबाट अँध्यारो भयो, उहाँले प्राण त्याग्दा 3 बजेको थियो। 9 बजेबाट क्रुसमा टाँग्दा 9 बज्दा 3 बजे प्राण गयो। अब कति घन्टा भयो हिसाब गर्नुहोस् त, 9बाट 3 बजे प्राण जाँदा कति घन्टा भयो? 6 घन्टा क्रुसमै, शर्म त्यहीँ नाङ्गै। त्यही पनि मलाई लाग्छ उहाँले त्यो यस्तो अलिअलि त्यो बेरेको हुन्छ नि, त्यो पनि बेर्नु भएको थिएन, अरूले मुन्टो बटाएको थिए। उहाँलाई एकदम बेइज्जत गरेको क्या, कुख्यात डाकुलाई हो क्या क्रुसमा टाँग्ने त। यीशु भनेर छोडेको होइन, यीशु भने दया गरेर ढाकिदिउँ भनेर ढाकेको होइन क्या, अरूले हेर्थेन, मुन्टो बटार्थ्यो। यीशु यही हो, छे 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 नाङ्गै हेर, मेरा शर्म, तपाईँ र मेरो नाङ्गोपन, शर्म, दुःख, कष्ट सबै लिनुभयो, सबै लिनुभयो। नाङ्गै हुनुहुन्थ्यो मान्छे, मुन्टो बटारेर हिँड्थे। पचाइयो भने म दिन्छु भजन सङ्ग्रह के अरे यशायाह 53 जानु त, म पढेर सुनाइदिन्छु तपाईँको लागि। सेखे थाहालो बाह्र मान्दो पाउनुभयो, मै पढौँ है त एकछिन है। यशायाह 53 53को 3 लेखा छ, आइजाया 53 verse 3। म पढिदिन्छु ल, हुन्छ? सबैले ध्यान गरेर सुन्नु, बाइबल यसरी पढ्नुहोस् है। ऊ मानिसहरूबाट घृणित थियो, किनभने मेरो घृणा त्यहाँ परिसकेको थियो। ऊ इन्कार गरियो, किनभने म स्वीकार गरिएँ। अफसोसमा परेको मानिस ऊ थियो, किनभने म एकदमै आशिषमा परेको जस्तो भएँ। त्यसपछि के भयो? अफसोसमा परेको मानिस त कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन् भनेको मुन्टो बटार्छन्। ऊ घृणित थियो, हामीले उसलाई केही मोलकै गनेनौँ। किनभने अब त्यो सबै हाम्रो लागि, हामीलाई कसैले मोलको गन्दैन नि, त्यो ठाउँ लिनुभयो क्या। अब त हामी आशिषित भएर एकदम धनी भएर हाम्रो गरिबी उठ्यो, रोग उठ्यो, हामीलाई चाहिँ एकदमै त्यो सबै समस्याहरू, शर्म, बोझ, बन्धन, डर, चिन्ता, मृत्यु सबै। अब म मर्दिनँ पनि, स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो, म मर्दिनँ कहिले पनि। सबैले भन्नुहोस्, म मर्दिनँ, स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो। किनभने शरीर र रगत स्वर्ग जान पाउँदैन, किनभने शरीर रगतमा पाप हुन्छ क्या, हाम्रो आत्मा हो स्वर्ग जान, किनभने आत्मा धर्मी छ, शरीर त जे गरे नि शरीरै हो। सबैले भन्नु, शरीर शरीरै हो, रगत रगतै हो, यी दुईटा स्वर्ग जान पाउँदैन। किनभने दुईटा हकवाला हुन सक्दैन, किनभने दुईटैमा पाप हुन्छ, रगतमा पाप हुन्छ, त्यो भएर नखानु भन्छ नि त। शरीर पनि त्यही हो, शरीर कस्तो है, नचाहँदा नचाहँदा कहिले झ्याप शैतानले सोझ हालिदिन्छ। शरीर त शरीरै हो क्या, माटोको अनि पापी हो। हामी धार्मिक कर्म त्यो शरीर राम्रो भएर मेरो रगत त हिजो चाहिँ ब्लड टेस्ट गरेर राम्रै छ भनेर होइन धर्मी भएका, यीशुको रगतले मात्रै हामी धर्मी भएका हौँ। ए यीशुको रगतले हो, यीशुले रगत बगाउनु भयो। म हिउँभन्दा सेतो मान्छे बोल्दैछु अहिले, किन? उहाँको रगतले सारा धोयो क्या। पापी थिए छैन, अहिले पापी होइन, म धर्मी हुँ। आँटिलो हुन्छन् धर्मीहरू, त्यही भएर आँटिलो भएको। आमेन। नडराऊ, धर्मीहरू डराउँदैनन्, धर्मीहरूको घरमा आशिष हुन्छ, धर्मीहरू धनी हुन्छन्, धर्मीहरू शिर हुन्छन्, धर्मीले देशमा राज्य गर्छन्, धर्मीले जे गर्छ धर्मीले गर्छ। पापीले के गर्नु? खालि दिनरात पश्चाताप गर्दै बस्ने हो। के पश्चाताप गरिरहेको भनेको मैले एउटा पापको लागि 300 चोटि पश्चाताप गरेर हुन्छ? ए बाबा, तपाईँले हिजो झुटो बोल्नुभयो, ठिक छ, हे प्रभु हिजो 12 बजे यो हलनु दिदीसँग है, लिडिया कि के अरे तपाईँ, लिडिया दिदीसँग मैले छ्याप्पै झुटो बोलेँ, मलाई यति नै घडी 12 बजेर 15 मिनटमा क्षमा गर्दाखेरि 16 मिनट नपुग्दै तपाईँ धर्मी भएको क्या। अनि फेरि त्यही कुराले मैले झुटो बोलेँ, मैले झुटो बोलेँ भनेर 300 चोटि उपवास बस्ने, 600 चोटि क्षमा माग्ने, यो चाहिँ सबै रगतको बेइज्जत हो, यस्तो गर्नु हुँदैन। एकचोटि माग्नै पर्यो क्या, ठिकै छ, आमेन। क्षमै नमाग्ने भनेको होइन, तर त्यही काले क्षमा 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 भनेर कति उफ्रेको। येशूको रगतले भन्छ मेरो रगत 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 कति बेइज्जत गरेको, चुप लाग वचन हेर। स्वर्गबाट त्यही भन्नुहुन्छ होला, मेरा पाप सम्झिन्न क्या? हिब्रूको पुस्तक 8:12 पढ, हिब्रू 10:17 पढ, यशायाह 1:18 पढ। अनि अर्को ठाउँमा के लेखेको छ थाहा छ? मिकाको पुस्तकमा तेरा पाप खुट्टाले कुल्चेर समुद्रमा फाल्दैछु, सकिएन।
तपाईँले भन्नुहोस्, तेरा पाप मैले खुट्टाले कुल्चेर समुद्रतिर फालिदिएँ। अब समुद्रमा भएको गएर खोज्न भने क्या, पोको मेरो फोहोरी पाप कहाँ छ, म पापी पापी भनेर। त्यो यहाँ भएका कसैले पनि पापी नभन्नुहोस्, तर अब फेरि हामी धर्मी झैँ जिउनुहोस्। कतिलाई नराम्रो सोच आउँछ, तपाईँले म धर्मी हौँ, धर्मी हौँ, परमेश्वरको सन्तान हुँ भन्नुहोस् त, त्यो सोच यति छिटै हराउँछ। नहराएसम्म भनिराख्नुहोस् फेरि। जस्तै तपाईँलाई नराम्रो कतिलाई व्यभिचारको सोच आयो, व्यभिचार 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 त है, केटालाई देख्दाखेरि व्यभिचार गर्न पाएँ यससँग, अथवा केटीलाई देख्दा योसँग सुत्न पाएँ भन्ने एउटा खराब सोच आउन सक्छ। धेरैका म कहाँ फोन आउँछ, त्यो भएर रियालिटी भएर भनेको। त्यस्तो आयो भने यो मसँग येशूको मन छ, म धर्मी मान्छे हुँ, म धर्मी हुँ, म धर्मी हुँ, म धर्मी हुँ, म धर्मी हुँ भन्दा भन्दै त्यो सोच 3000 किलोमिटर टाढा गइहाल्छ। तपाईँले अब सोच त आयो, त्यो सोचलाई बढुवा दिनु भएन। ए यीशुको रगतले डाँट्छु, सोच भाग, शैतान भाग, दिमागबाट हट भनेर दिमागबाट पनि निकाल्नुपर्छ। धेरैले शरीरबाट फरफर फरफर गरेर छारे रोगका भूतलाई मात्रै निकाल्न जानेन, दिमागबाट सबैले निकाल्नुपर्छ। कतिको बाहिर हेर्दा चाहिँ ठिकै देख्छ, भित्र दिमागमा भूतहरू बसिरहेको छ। के का भूत? ए व्यभिचारको भूत, लोभको भूत। लोभ गर, लोभ गर दिनु हुँदैन, राखिराख राखिराख, त मरेपछि अर्को लिए नि केही छैन, बरु नदे नदे। लोभ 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 मूर्ति पूजा हो। Our God is not लोभी God. He is generous. आफ्नो पुत्र त बाँकी राख्नु उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो थाहा छ? मसँग माग, म राज्य दिन तयार छु भन्नुभएको छ। जाति जातिहरूको सम्पत्ति मलाई दिन्छु भन्नुभएको छ। सबै थोक दिनुहुन्छ उहाँले। उहाँ त पुत्र त मागिरहनु भएन, यस्ता कुराहरू तपाईँ के माग्नुहुन्छ? जे मागे पनि उहाँले दिनुहुन्छ। आमेन। ल, त्यसैले अब हकार्ने, झटार्ने, पछार्ने काममा अगाडि बढ्नुहोस्। कसलाई? भूतलाई हेप्नुहोस्। तपाईँलाई हेपेको होला, कति हेपेको हो है, कोही आइदेला भनेर कम आशा गर्नुहोस्। अफकोर्स अभिषिक्त जनको प्रार्थना कडाइ हुन्छ, तर सधैँ अभिषिक्त जन भनेर मान्छेसँग भरोसा गर्नु चाहिँ अभिषिक्त जन पनि त मान्छे हो नि। आराखा थालामा शान्दा। आमेन। त्यसैले गरिबीका भूतहरू धपाउनुपर्छ, हामीले ऋणका आत्मालाई धपाउनुपर्छ। तपाईँलाई थाहा छ, हाम्रो मण्डलीमा अलि पहिला पहिला एउटा ठाउँबाट दुईजना विश्वासी आएछन्। दुईजना विश्वासीमा एकजना विश्वासीलाई भूत लागेछ है। त्यो पहिलाको कुरो, भर्खर भर्खर आएको, तिनीहरू भूत लाग्दो रहेछ है। खास विश्वासीलाई भूत नलाग्नु पर्ने, लाग्यो। अनि लागेको के भएछ भने, ए त को जा, त को जा, उसले धेरै परिचय र डिटेल मागेछ क्या। उसले भन्छ, तैँले खोजेकै होस् त मेरो परिचय दिउँ भन्दाखेरि, दे त दे, को होस् भन्दाखेरि म ऋणको आत्मा हुँ, ऋणको आत्मा हुन्छ। हुने उसरी भन्ने भने त्यो दिदी, त्यो बहिनीसँग, त्यो दिदीसँग करोडौँको सम्पत्ति छ, कहाँ कहाँबाट 1-1.5 लाख त्यसै ऋण आइहाल्ने क्या, त्यत्तिकै क्या। आफ्नो तलब छ, सबै कुरा छ, सबै छ, कहाँबाट आउने आउने। अनि उसले भन्यो, म भूतको के अरे ऋणको आत्मा हुँ। अनि त्यस्तो त्यसले गर्दाखेरि यी ऋणका आत्मा, गरिबीका आत्मा, भूतका आत्मालाई तपाईँले चाहिँ लखेड्नुपर्छ। सानो सोच्ने होइन, ठुलो सोच्नुहोस्, ठुलो सोच राख्नुहोस्। परमेश्वर ठुलो हुनुहुन्छ, हाम्रो गुहार माथिबाट आउँछ। यदि माथिबाट आउँछ भने परमेश्वरको हातै ठुलो छ, परमेश्वरै महान हुनुहुन्छ उहाँ। अनि किन सानो सोचेर उहाँलाई हामीले लिमिट बनाउने? अब हिजो अस्ति एकजना पास्टरको गवाई सुन्दै थिएँ, उहाँको 28 जना स्टाफ रहेछन्। अनि उहाँलाई परमेश्वरले भन्नुभएको छ, प्रभु के भयो यस्तो, खालि जहिले नै अभाव हुन्छ। उहाँले भन्नुभएको छ, तैँले जहिले नै सानो सोच्छस्, त्यही भएर तँलाई अभाव भएको। अनि उसले भन्छ ठुलो सोच्न थालेछ, ठुलो सोच्न थालेछ। अहिले 28 जनाबाट बढेर उसका स्टाफ चाहिँ 655 जना स्टाफ भयो अरे पास्टरको। बढेर ठुलो सोच बाबा राजा, ठुलो सोच, मेरो म परमेश्वर सानो होइन, मैले चाहिँ पृथ्वीको पानीलाई के अरे पृथ्वीको पानीलाई अञ्चुलीमा पुरै पानी जम्मा गर्न सक्ने क्षमतामा छ। यसै 60मा, ए के अरे 40मा पृथ्वीको सम्पूर्ण माटोलाई बाल्टीमा हाल्न सक्नुहुन्छ, सानो बाल्टीमा पृथ्वीलाई बित्ताले नाप्न सक्नुहुन्छ। त्यति महान हुनुहुन्छ तपाईँले, मैले उहाँ बोकेर हिँड्छु, के सानो सोच्ने? आमेन। त्यसैले मेरा प्रियहरू, म चाहन्छु तपाईँको गरिबी हटेको, रोग बिमार हटेको, पीडा हटेको, घरका समस्या हटेको अनि विजयको जीवन हाँस्न सक्छस्। ए तपाईँको घरबाट आवाज आओस् के सर एकचोटि हाँस्नु त आहा, अनि समस्या झटार्ने अनि आहा गर्ने। किनभने भजन सङ्ग्रह 2:4 परमेश्वर पनि हाँस्नुहुन्छ भन्ने लेखा छ। हाँस्नु पाप होइन। अस्ति हाम्रो मण्डलीको डान्स अलिकति यसो छस्स फेसबुकमा हाल्दै थिएँ, कतिजना आत्तिएर फोन गरे मलाई, आफै तपाईँ त के साह्रो नाचेको त्यस्तो। अनि मैले भने हामी विजेताहरू ननाचेर त हारुवाहरू नाच्छ। अनि बाइबलमा कहाँ छ भने कति पद चाहियो बाबु, तिमी त धर्म कर्म रहेछ, दिमाग चेन्ज गर अहिले। दाउद त्यसै हृदयको मान्छे भएको होइन, नाचेर भएको। तेरो बेल्ट लगाएर हिँड्छ त्यो दिन नाङ्गो हातुर भएर, पोइन्ट छरेको पनि केही थाहा भएन अरे, नाचेर। त्यो छ नि उसले लुगा कसरी, अनि त्यो भएर हेर कसरी नाङ्गै नाचेको भनेर उसको श्रीमतीले घृणा गरेको झ्यालबाट, ए नाच्नु के नाचेको होला त्यस्तो, सबै गइसकेको छ, प्यान्टी चाहिँ बाँकी थियो होला सायद, सायद है, न त त्यही पनि हुनसक्छ, न त अरूले चाहिँ झ्यालबाट चाहिँ त्यो चाहिँ गरिरहेको थियो नि त, हो कि होइन? पद चाहियो भयो, धेरै पदका कुरा नगरौँ, धेरै त्यही छ जताततै छ त, अनि कति चाहियो पद? त्यसैले सबैले भन्नुहोस्, हे मेरा शत्रुहरू हो, हे समस्या, तँदेखि म डराउनेवाला छैन, तँलाई मैले कमेला जस्तो देखाएको छु, खुट्टाले कुल्च्यो भने तँ त नासै, तँ त खतम हुन्छस् नि। विचार गरिरहेको छस् कहिले? भूतसँग बोल्दा आफ्नै भाषामा बोल्नु क्या, हे परम प्रभु, भूतसँग सिधा बोल्ने हो है। त्यसले गर्दाखेरि समस्या अब माथि देखाउने होइन, स्वर्गमा यो ठुलो समस्या भनेर समस्यालाई बोल्ने हुन्छ। यसुले के गर्नुभयो आँधी आएको बेलामा, ए प्रभु लौ न, तपाईँले सक्नुहुन्छ भने आँधीलाई केही गर्नु पर्यो, म त लाज हुन्छ, यहाँ चेलाहरू यही छन्, यिनीहरू भाग्न सक्छन्, मैले के होला भन्नु भने ए सहजका सहज, शान्त हो, रोकिजा, त्यो बोल्नु, सबैले भन्नु शान्त हो, रोकिजा, रोकिजा, हटिजा। ए रोगहरू छ भने हकार्नुपर्छ, गरिबी छ भने त्यो हटेर गरिबी नै हट्छ, तर गरिबी बढी हटाउने चाहिँ दानी भएर हुन्छ है। फेरि मान्छे चाहिँ गरिबी हट गरिबी हट, अनि लोभी भएर कहाँ गरिबी हट्छ? गरिबीका भूतहरू त हटाउनुपर्छ, कसरी? दानी भएर। तर अरू चाहिँ बोलेर पनि हट्छन्। आमेन। सबैले एकचोटि फेरि मेरो पछि भन्नुहोस्, कसैसँग रोग छ? रोग छ, हात राख्नुहोस् त्यहीँ र भन्नुहोस् तपाईँले, ओए यीशुको नाममा, सबैले भन्नु, ओए यीशुको नाममा, यो पवित्र आत्माको मन्दिर हो, येशूको शरीर हो, येशू शिर, म शरीर, येशूसँग एक भएको छु, हाडको हाड मासुको मासु म येशूको हुँ, म मन्दिर हुँ, म परमेश्वरको सन्तान हुँ। यसरी यो सन्तानमा, यो मन्दिरमा यस्ता फोहोरी रोगहरू बस्न मिल्दैन। अहिले नै जा, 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 यीशुको नाममा जा, फेरि कहिले पनि आइजा। आमेन। अनि यसो चेक गर्नुहोस् त, चेक गर्नुहोस् त के के भयो। कोही निको भयो भने हात ठाडो गर्नुहोस् त, भइहाल्छ, त्यसो नहुने कुरै भएन। ऊ एकजना निको भयो क्या? को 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 निको भयो हात ठाडो गर्नुहोस् त, चेक गर्नु है पहिला। ऊ एकजना, ऊ एक, ऊ एउटा दुईटा निको भयो। आमेन। एक दुईजना गयो हात ठाडो गरिरहनु, केही आत्तिँदैन। मैले यत्रो गर्दा केही भएन, आत्तिनु। एक दुई तिन, ऊ त्यो बहिनी चार, ऊ दिदी पाँच, पाँच पाँच पाँच। खोइ अरू चेक गर न, कोही रोगी थियो भने पाँच चेक गर। तपाईँ पनि हो छ, छ छ छ छ छ, अरू ओ उहाँ सात, को अलि मजाले गर्नु है। अरू चेक गर न, चेक गर, चेक गर न, चेक गर न। रे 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 आठ भन्दा अलिक कडा लाज लाग्यो क्या हो? ऊ तपाईँ चेक गर्नुभयो भित्र हट्यो, ऊ निको हुनुभयो। आमेन। ताली बजाइदिनुहोस् निको भएकालाई। यसको सबै महिमा येशूलाई जान्छ। अनि तपाईँलाई धन्यवाद हकारिदिनु भयो। येशूले त हकारेको चाहनुहुन्छ, किनभने आफ्नो मन्दिर आफ्नो शरीर निको भएको येशू चाहनुहुन्छ नि त। आमेन। त्यसै छ। त्यसैले गर्दाखेरि हामी अब यो रोग त हटिगयो, गरिबी कसरी हटाउने? प्रियहरू, मलाई रुचाए रुचाउनुहोस्, नरुचाए नरुचाउनुहोस्, बोलाए बोलाउ, नबोलाए न, गरिबी हटाउने भनेको दानी भएर होला। आमेन। तपाईँ देख्नुभयो यो कोट त्यसै आएको होइन। हिजो बेलुका तपाईँले सोच्नु होला एकजना मान्छे आयो फट्ट युट्युबमा आशिष भएर रहेछ दिएर रहेछ भने होइन, परमेश्वरले दिएको हो। अफकोर्स एकजनालाई दिनुभयो, तर हिजै मैले तिनवटा सर्ट छाडेको मलाई कसलाई के थाहा? नयाँ नयाँ ब्रान्डेड पसलमा गएर झ्याममा तिनवटा सर्ट छाडेँ मैले, छाडेँ। हात्ती त कति छाड्यो छाड्यो, जङ्गलका हात्ती टिप्दै छर्दैन।
हो के प्रियहरू? त्यसैले हामी दानी पनि हुनुपर्छ। आमेन। पैसालाई च्याप्प अडाएर अडेर राख्ने होइन, यीशुको लागि हो भनेर। त्यसैले परमेश्वरको लागि हामी आफैमा पनि कदम चालौँ एकछिन ल। आमेन। नडराऊ, बरु जे छ मुट्ठी खोलो। आउनुहोस्, हामी एकछिन छोटो प्रार्थना गरौँ। प्रभु, म यो गरिबी, श्राप, समस्याहरू सब हटाउन चाहन्छु, म यस कारणले म यो मेरो सक्दो भेटी पनि उठाउन चाहन्छु भनेर है हामी छोटो भेटी उठाएर हामी अन्तिम गर्छौँ। अनि पछिल्लो सेसनमा पनि आउनु होला, तपाईँ पानी सानी खानुपर्ने हुन्छ, तर हामी एकचोटि भेटी उठाएर मात्रै संसारमा हुने रोगहरू।